नेपाल परिचयको परिच्छेद 11 नेपालको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरू च्याप्टरमा यहाँहरूलाई स्वागत छ। यो नेपाल परिचयको अन्तिम परिच्छेद रहेकाले हामीले चाहिँ यसलाई सरसर्ती सर्फेसली अध्ययन गर्दछौँ। अब के छ त भन्दाखेरि नेपाल एक विविधतायुक्त मुलुक हो। यहाँ विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति, प्रथा, परम्परा, रीतिरिवाज तथा विविध सांस्कृतिक विशेषता एवं प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक हो। विश्व समुदायमा नेपालको वीरताको गौरवपूर्ण ऐतिहासिक पहिचान छ। नेपालमा प्राचीनकालदेखि नै ऐतिहासिक, भौगोलिक, धार्मिक, सांस्कृतिक लगायत विविध सम्पदाहरू रहेका छन्। नेपाल सरकारले यी विविध सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आएको छ। यसै सिलसिलामा हाल विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक, भौगोलिक एवं पर्यटकीय स्थलहरू समावेश गरी पर्यटकीय गन्तव्यहरू पहिचान गरिएका छन्। अब सातवटा प्रदेशको अब सात प्रदेशमा एक एकवटा रहने गरी छनौट गरिएको नमुना पर्यटकीय गन्तव्यहरू के के छन् भन्दाखेरि अब कोशीको चाहिँ इलामको सन्दकपुरलाई चाहिँ नवीन नमुना पर्यटकीय गन्तव्य लिने हुनेछ। मधेसको जनकपुरमा चाहिँ रहेको धनुषाधाम, अनि बागमतीको चाहिँ इन्द्र सरोवर मकवानपुर जिल्लाको, गण्डकीको चाहिँ पञ्चासे कास्कीमा रहेको, लुम्बिनीको चाहिँ निग्ली हावा छ कपिलवस्तुमा पर्ने, कर्णालीको छ रारा मुगुमा पर्ने र सुदूरपश्चिमको कैलाली भादगाउँमा पर्ने, यिनीहरूलाई चाहिँ नमुना पर्यटकीय स्थानका रूपमा लिएका छन्। त्यसरी नेपाल सरकारद्वारा पर्यटन प्रवर्धन र विकासका लागि गरेका 100 पर्यटकीय गन्तव्यहरू के के छन् भन्दाखेरि चाहिँ अब ताप्लेजुङ जिल्लामा पर्ने होइन पाथीभरा, फुङफुङ्गे झरना, त्यसरी सावा गाउँपालिकामा कञ्चनजङ्घा क्षेत्र, लेलेप, धुन्सा, गोला, आधार शिविर, यो चाहिँ नयाँ विकास गरिने, अब पहिला भएका चाहिँ यो गरिनुपर्ने गन्तव्यहरू र नयाँ विकास गरिनुपर्ने गन्तव्यहरूमा चाहिँ अब यसमा चाहिँ होइन तिङबुङ पोखरी चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसरी पाथरमा छ जोग पोखरी, अहिले भएको जोग पोखरी र च्याङथापु चाहिँ यो छ भने अब गर्नुपर्ने चाहिँ गुरु फाल्गुनन्द सर्किट यो चाहिँ गर्नुपर्ने पर्यटकीय विकास हुन्। त्यसरी अब कोशी प्रदेशकै इलाममा छ इलाम बजार, सन्दकपुर माई पोखरी यो रहेको छ भने अब गर्नुपर्ने चाहिँ फिक्कल कन्याम श्रीअन्तु सर्किट। अब तेह्रथुममा अहिलेसम्म छैन भने अब गर्नुपर्ने तिन्जुरे मुल्के जलजले यो टिएमजी भनेर छ। त्यसै सङ्खुवा सभामा चाहिँ अरुण उपत्यका, सभा पोखरी, छर्याङकुटी, रमिते, मकालु क्षेत्र, वरुण पोखरी, वरुण दोभान अहिले एक्जिस्टेन्स रहिरहेको छ भने अब बनाउनु पर्ने भनेको चाहिँ बालेश्वर ऐतिहासिक गुफा। त्यसै धनकुटाको भेडेटार, नमस्ते झरना अहिले भएको छन् भने अब बनाउनु पर्ने भनेको चाहिँ हल्दे पकेट होइन पटके डाँडा पर्यटन ट्रेल छथर गाउँपालिकाको यो बनाउनु पर्ने छ। अब एक्जिस्टेन्ट रहिरहेको भोजपुरको पर्यटकीय क्षेत्र सुन्तले भोजपुर नगरपालिका दिङ्ला साल्पा हो भने अब बनाउनु पर्ने चाहिँ ट्याङ्की डाँडा मुन्धुम ट्रेल। त्यसरी खोटाङको अहिले भइरहेको एक्जिस्टेन्स भइरहेको पर्यटकीय क्षेत्र हलेसी महादेव हो भने अब बनाउनु पर्ने भनेको चाहिँ बराह पोखरी बराह गाउँपालिका। त्यसरी सोलुखुम्बुको स्याङ्बोचे, sorry for that, wait for just second. अब त्यसरी ओखलढुङ्गाको अहिले रहिरहेको पर्यटकीय क्षेत्र पोकली झरना हो भने अब बनाउनु पर्ने थोलेम दम्बा डाँडा चाहिँ अब बनाउनु पर्ने पर्यटकीय क्षेत्र। उदयपुरको चाहिँ उदयपुर गढी अब बनाउनु पर्ने। त्यसरी अब झापाको छ बाँसबारी सिमसार पर्यटन पूर्वाधार केन्द्र, त्यसरी केचना कवल वाल्मीकि आश्रम कमल गाउँपालिका कन्काई धाम गौरादह पोखरी अब बनाउनु पर्ने भनेको चाहिँ गौरादह कृषि पर्यटन क्षेत्र, अर्जुनधारा पर्यटकीय क्षेत्र अब बनाउनु पर्ने। त्यसरी मोरङको विराट दरबार अहिले एक्जिस्टेन्स रहिरहेको छ भने अब बनाउनु पर्ने भनेको धनपाल गढी पर्यटकीय क्षेत्र बेलबारी। त्यसरी अब सुनसरीको कोशीटप्पु वन्यजन्तु आरक्षण धरान अनि बराह गाउँ क्षेत्र, त्यसरी तालतलैया इटरी अहिले भइरहेको छ भने अब बनाउनु पर्ने भनेको चाहिँ पिण्डेश्वर दन्तकाली पदमार्ग। त्यसरी सिराहा, अब हामी मधेस प्रदेशमा झरेका छौँ, सिराहा छ, सिराहाको अब अहिलेको रहिरहेको छैन भने अब बनाउनु पर्ने भनेको सहलेश दरबार पर्यटन क्षेत्र। त्यसरी सर्लाहीको नाडी ताल चन्द्रनगर गाउँपालिकामा। त्यसरी अब धनुषाको चाहिँ जानकी मन्दिर धनुषा धाम छ भने अब बनाउनु पर्ने भनेको चाहिँ धनेश्वर महादेव पर्यटन विकास क्षेत्र मिथिला नगरपालिका वडा नम्बर 10 मा छ। महोत्तरीको अब जलेश्वर मन्दिर जलेश्वर नगरपालिकाको। त्यसरी अब रौतहटमा चाहिँ मरघर सिमसार क्षेत्र, पतौरा पुरातात्विक महादेव मन्दिर पर्यटक स्थल क्षेत्र बनाउनु पर्ने छ। त्यसरी बारामा छ गढीमाई, अहिले भइरहेको भनेको गढीमाई हो भने अब बनाउनु पर्ने भनेको गढी। त्यसै पर्सामा चाहिँ पर्सा रानी पोखरी र पर्सा राष्ट्रिय निकुञ्ज अहिलेको पर्यटकीय क्षेत्र हो भने अब विस्तार गर्नुपर्ने भनेको चाहिँ घडी औरा पोखरीलाई चाहिँ अब हामीले पर्यटकीय क्षेत्रमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसरी सप्तरीमा छ छिन्नमस्तालाई चाहिँ अब बनाउनु पर्ने छ। अब त्यसरी हामी बागमती प्रदेशमा आइपुगेका छौँ। बागमतीको चाहिँ दोलखा जिल्लामा कालिन्चोक भगवती सैलिङ क्षेत्र, त्यसरी गौरीशङ्कर रोलवालिङ चाहिँ अहिले एक्जिस्टेन्स रहिरहेको पर्यटकीय क्षेत्र हो भने अब विस्तार गर्नुपर्ने पर्यटकीय क्षेत्र भनेको चाहिँ जिरी सैलुङ पर्यटन पदमार्ग हो। त्यसरी सिन्धुलीको चाहिँ सिन्धुलीगढी बनाउनु पर्नेछ। अब रामेछापको चाहिँ दोरम्बा अहिले एक्जिस्टेन्स रहिरहेको पर्यटकीय क्षेत्र हो भने सुनकोशी राफ्टिङ चाहिँ अब बनाउनु पर्ने यो हाम्रो पर्यटकीय क्षेत्र अन्तर्गत पर्छन्। त्यसरी काभ्रे पलाञ्चोक जिल्लाको धेरै रहेको छन् नवबुद्ध, तिमाल, धुलीखेल, मूलखर्क, भीमसेन स्थान, साँगा सरस्वती, लो होइन, त्यसरी लौरे हुँदै खाँडदेवी मन्दिर, पनौती क्षेत्र, साँगा बनेपा क्षेत्र, पलाञ्चोक भगवती, यो चाहिँ हाम्रो एक्जिस्टेन्स रहिरहेको चाहिँ टुरिज्म एरिया हो भने अब हामीले चाहिँ डेभलप गर्नुपर्ने अथवा हाम्रो चाहिँ त्यसलाई चाहिँ अब बनाउनु पर्ने होइन, विस्तार गर्नुपर्ने पर्यटकीय क्षेत्र भनेको चाहिँ महाभारत ट्रेल हो। अब यसमा चाहिँ यो ट्रेलमा चाहिँ लाकुरी भन्ज्याङ, फुलचोकी, त्यसपछि गुदुर डाँडा अनि नारायण स्थान, त्यसपछि भूमेचुली पदमार्ग चाहिँ अब बनाउनु पर्नेछ। त्यसरी सिन्धुपाल्चोकको भोटेकोशी नदीमा राफ्टिङ, बन्जी जम्पिङ, त्यसपछि मेलम्ची हेलम्बु चाहिँ हाम्रो अहिले एक्जिस्टेन्स रहिरहेको टुरिज्म एरिया हो भने अब हामीले चाहिँ डेभलप गर्नुपर्ने टुरिज्म एरिया भनेको चाहिँ पाँच पोखरीलाई चाहिँ हामीले टुरिज्म एरियामा डेभलप गर्नुपर्ने रहेको छ। त्यसरी नुवाकोटको कुरा गर्दाखेरि चाहिँ नुवाकोट दरबार र ककनी हाम्रो अहिले रहिरहेको पर्यटकीय क्षेत्र हो भने अब हामीले चाहिँ कल्चेडी, झिल्केश्वर, देवीघाट, भैरवी, दुप्चेश्वर सर्किट, बेलकोटगढी 7 चाहिँ अब हाम्रो चाहिँ बनाउने प्लानमा रहेको अर्को टुरिज्म एरिया हो। त्यसरी रसुवाको चाहिँ गोसाइकुण्ड र केन्जिङ उपत्यका चाहिँ हाम्रो एक्जिस्ट होइन, यो अहिले रहिरहेको टुरिज्म एरिया हो भने अब हामीले चाहिँ तामाङ हेरिटेज ट्रेललाई चाहिँ डेभलप गर्ने भनेर चाहिँ प्लान गरेको छ। त्यसरी धादिङमा चाहिँ त्रिशुली नदी ऱ्याफ्टिङ र रुबी भ्याली हाम्रो अहिलेको एक्जिस्टेन्ट भइरहेको चाहिँ पर्यटकीय क्षेत्र हो भने अब यसलाई हामीलाई डेभलप गर्नुपर्ने भनेको चाहिँ स्काई ट्रेल र रानी झरना क्यानोनिङ थाक्रे छ धादिङ हो, यसलाई चाहिँ हाम्रो डेभलप गर्ने प्लानमा रहेको छ। चितवनको कुरा गर्दाखेरि देवघाट, सौराहा, लोथर अनि परेवाकोट, साप्ती, त्यसपछि कुमेङ चुली चाहिँ हाम्रो एक्जिस्ट भइरहेको, त्यसरी वाल्मिकी आश्रम पनि हाम्रो अहिले भइरहेको पर्यटकीय क्षेत्र हो भने अब विस्तार गर्ने भनेको चाहिँ हाम्रो 20,000 ताल, सोमेश्वर गढी पर्यटन विकास माडी अनि त्यसपछि पटियानी पर्यटकीय क्षेत्र हाम्रो विस्तार गर्ने। त्यसरी मकवानपुरको कुरा गर्दाखेरि चाहिँ दामन मैत्री पार्क होइन यो छ भने अब मकवानपुर गढीलाई चाहिँ डेभलप गर्ने भनेर चाहिँ हाम्रो गभर्मेन्टले त्यो प्लान लिएको छ। त्यसरी भक्तपुरको कुरा गर्दाखेरि चाहिँ नगरकोट दरबार, भक्तपुर दरबार क्षेत्र, सूर्यविनायक डोलेश्वर क्षेत्र, चागुनारायण हाम्रो अहिले भइरहेको हो भने अब बनाउनु पर्ने भनेको चाहिँ नीलबाराही मन्दिर पार्क, मध्यपुर ठिमी नगरपालिका। त्यसरी अब काठमाडौँमा चाहिँ पशुपति, बौद्धनाथ, स्वयम्भूनाथ, नारायणहिटी, चन्द्रगिरी, सुन्दरीजल, शिवपुरी, ठमेल, दक्षिणकाली, फर्पिङ क्षेत्र अनि बुढा नीलकण्ठ, हनुमान ढोका दरबार क्षेत्र हाम्रो अहिले भइरहेको पर्यटकीय क्षेत्र हो भने अब बनाउने भनेको चाहिँ दहल चोक, चन्द्रगिरी नगरपालिकाको दहल चोकलाई चाहिँ हाम्रो अब पर्यटकीय क्षेत्रमा विकास गर्ने भनेर चाहिँ हाम्रो गभर्मेन्टले प्लान गरेको छ। त्यसै गरी अर्को रहेको छ ललितपुर। ललितपुरको चाहिँ पाटन दरबार स्क्वायर हो भने अब यसलाई डेभलप गर्ने भनेको चाहिँ नागदह पर्यटकीय क्षेत्र, गोदावरी फुलचोकी हाइकिङ यो चाहिँ हाम्रो डेभलप गर्ने छ। यी यावत विषयमा छन्। अब गोर्खाको मनोकामना होइन, गोर्खा मन्दिर, त्यसरी देवघाट दरबार, मनास्लु सर्किट ट्रेलहरू यो चाहिँ हाम्रो डेभलप गर्ने हो भने अब हाम्रो चाहिँ अब डेभलप गर्नुपर्ने भनेको चाहिँ अब चुम भ्याली हाम्रो चाहिँ यो गोर्खाको डेभलप गर्नुपर्ने पर्यटकीय एरिया हो। त्यसरी अब हाम्रो लमजुङको घदेगाउँ हो भने अब डेभलप गर्नुपर्ने काउलेपानी, तनहुँको बन्दीपुर डेभलप गर्नुपर्ने भनेको चाहिँ तनहुँ कालिका शहीद चार तथा शान्ति पार्क होइन। त्यसरी अब कास्कीको पोखरा, सारङको पञ्चासे, पुम्दीकोट हो भने अब डेभलप गर्नुपर्ने चाहिँ काहुँ धरहरा पर्यटकीय क्षेत्र, मौजा होमस्टे यिनीहरू चाहिँ रहेका छन्। अब मुस्ताङको चाहिँ तिलिचो ताल, अन्नपूर्ण पदमार्ग, अब मुक्तिनाथ यिनीहरू चाहिँ रहेका छन्। तपाईँहरूले यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। नेपाल सरकारले चाहिँ अब 100वटा पर्यटकीय क्षेत्र घोषणा गर्ने प्लान अनुसार चाहिँ यिनीहरू चाहिँ लिएको छ। आश हो जे होस् अब यो सरकारले लिएको प्लान चाहिँ सक्सेस होस्, यसमा शुभकामना। अब त्यसरी अब आलम देवी भनेको चाहिँ अब हाम्रो यो उसमा पर्छ होइन, हाम्रो स्याङ्जामा पर्छ। स्याङ्जामा चाहिँ अब आलमदेवी चाहिँ एकदम यसको रूपमा पूजा गरिन्छ। आलमदेवी स्याङ्जामा पर्छ। यो तपाईँहरूले यो नलेजको लागि तपाईँहरूको इम्पोर्टेन्ट हो। अब काठमाडौँ उपत्यकामा चाहिँ विभिन्न किसिमका जात्राहरू, रथहरू यताउति सञ्चालन गरिन्छ। जात्राहरूको लागि चाहिँ चर्चित भनेको काठमाडौँ उपत्यका हो।
त्यसरी यहाँ चाहिँ विभिन्न किसिमका पर्यटकीय स्थलहरू पनि रहेका छन्। काठमाडौँ माण्डव होइन, त्यसरी अब विभिन्न किसिमका अब यसमा चाहिँ अब धेरै छन्। अब कुदारी भनेको चाहिँ अब नेपाल र चिनको एउटा यो बिजनेसको हब हो, बिजनेस गर्ने एरिया हो। त्यसरी काँकडभिट्टा भनेको चाहिँ नेपाल र भारत बिचको पूर्वी सिमाना हो। अनि ककनी भनेको चाहिँ अब नुवाकोटबाट नजिकै पर्यटकीय क्षेत्र हो, 27 किलोमिटर दूरीमा पर्छ। यो त अझ यो परबाट नापेको हो, तर काठमाडौँको अब कुन ठाउँ बस पार्कबाट नाप्यो भने त त्यो पनि अब त्योभन्दा 17 भन्दा नै अझ नजिक छ होइन। अब यसको हाइट नै यहाँ दिएको छ, अब यहाँ यही छ। अब खप्तर भनेको चाहिँ हाम्रो यो मुगुमा होइन, बजाङ अछाम डोटी बझाङ बाजुरामा पर्ने यो मुगु यो सरी यो खप्तर पर्दछ। अब खुम्बु क्षेत्र भनेको चाहिँ अब सोलुखुम्बु जिल्ला नजिक पर्ने गोर्खा भनेको त तपाईँहरूलाई थाहा छँदैछ, पृथ्वीनारायण शाहले गोर्खा दरबार पनि एउटा ऐतिहासिक दरबार हो। त्यसरी गोर्खामा चाहिँ अब हाम्रो दक्षिणकालीहरूदेखि लिएर विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरू पनि रहेका छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी अब गजुरमुखी देवी भनेको चाहिँ इलाम जिल्लाको चार प्रमुख नदीमध्ये एउटा देउमाई नदीको पश्चिम किनारमा ओह्रालो जस्तो ठाउँमा विभिन्न आकारमा प्रस्तुत यो देवीलाई चाहिँ मूर्तिहरूलाई चाहिँ यो भनेपछि गजुरमुखी चाहिँ इलाममा पर्छ। अनि गरौँ कालिका मन्दिर स्याङ्जामा पर्छ। अनि गुह्येश्वरी मन्दिर चाहिँ पशुपति नजिकै बागमतीमा छ। घान्द्रुक भनेको चाहिँ हाम्रो गण्डकी प्रदेशको कास्की जिल्लामा पर्ने होइन, घान्द्रुक उपत्यका होइन। त्यसरी घलेगाउँ भनेको चाहिँ हाम्रो लमजुङ जिल्लामा पर्छ। यो तपाईँहरूलाई यो पर्यटकीय क्षेत्र, यो सार्कको पनि एउटा नमुना पर्यटकीय क्षेत्र हो। चन्द्रनाथ नगरपालिका भनेको चाहिँ मन्दिर भनेको चाहिँ हाम्रो जुम्लामा पर्दछ। त्यसरी चाँगुनारायण भनेको भक्तपुरमा पर्छ। तपाईँहरूलाई थाहा छँदैछ, यसको बारेमा अलिअलि सरसर्ती एनालाइसिस गरिएको छ। चितवन वन्यजन्तु आरक्ष भनेको चाहिँ अब संरक्षण क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज नजिकै छ। छिन्नमस्ता भनेको चाहिँ हाम्रो यो सप्तरी जिल्लामा पर्दछ। सप्तरी जिल्लाको राजविराजबाट चाहिँ दक्षिण सिमानामा पर्ने यो चाहिँ एकदम ऐतिहासिक मन्दिर हो। यहाँ चाहिँ मनोकामनाहरू पुरा हुने भनेर छ। जनकपुर भनेको चाहिँ अब हाम्रो मिथिला राज्य नगरी हो। अब यसमै अब यातायात विषयमा चाहिँ मैथिली भाषाका कविहरूदेखि लिएर यहाँ यो चाहिँ नेपालको मध्य प्रदेशको राजधानी पनि हो। जनकी होइन, जानकी मन्दिर पनि त्यो भइहाल्यो, जनकपुरमा छ। यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। यो चाहिँ अब दुईवटा यो मिश्रित शैलीबाट निर्माण भएको मन्दिर हो। जिरी भनेको दोलखा जिल्लाको महत्त्वपूर्ण बजार जिरी चाहिँ करिब 6000 फिटको उचाइमा रहेको छ। यो तपाईँहरूलाई थाहा छँदैछ। तानसेन भनेको नि एउटा पर्यटकीय क्षेत्र हो। यो तानसेन चाहिँ हाम्रो पाल्पामा पर्दछ। यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। यसका साथसाथै अब हामीले चाहिँ अब तातोपानी भनेको चाहिँ अब पोखरा मुस्ताङ सडकमा पर्ने तातोपानी र सिन्धुपाल्चोक जिल्लाको कोदारी राजमार्गको चिनको सीमा नजिकै रहेको तातोपानी पर्यटकीय क्षेत्र हो। तिमाल भनेको काभ्रे पलाञ्चोकमा। त्यसपछि अब यिनीहरू यहाँ दिएको छन् होइन, तपाईँहरूले चाहिँ अब भिडियो पज गरेर हो अध्ययन गर्न सक्नुहुनेछ। दानसाङ्गु भनेको चाहिँ जुम्ला जिल्लामा पर्छ होइन, जुम्लामा पर्छ। त्यसरी दाउन्ने गढी भनेको चाहिँ नवलपरासीमा, देवघाट भनेको चाहिँ तनहुँ जिल्लाको त्यो जस अब कालीगण्डकी र त्रिशुली नदीको सिमानामा पर्छ। अब देवीघाट भनेको चाहिँ नुवाकोटमा, दक्षिणकाली भनेको काठमाडौँमा पर्छ। कुन ठाउँमा पर्छ भन्ने चाहिँ तपाईँले नलेजको लागि, तपाईँको लागि नलेजको लागि इम्पोर्टेन्ट हुन्छ। र अब अरू विषयमा तपाईँ घुम्न जानुहुन्छ कस्तो छ भन्ने बुझ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। धनकुटामा परिहाल्यो। त्यसरी धुलीखेल भनेको चाहिँ अब हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा परिहाल्यो। नेपालगञ्ज भनेको चाहिँ अब महेन्द्र राजमार्गको अब नेपालगञ्ज बाँकेको नेपालगञ्जमा रहिहाल्यो। यो पनि एउटा पर्यटकीय क्षेत्र हो। यसमा चाहिँ व्यापारिक क्षेत्र पनि आर्थिक रूपमा पनि यो क्षेत्र अलिकति व्यवस्थित छ। बागेश्वरी मन्दिर नेपालगञ्जमा रहेको छ। अब नारायणगढ चाहिँ यो पनि इम्पोर्टेन्ट हो होइन। यो चाहिँ अब पूर्व पश्चिम महाकालीसम्म चाहिँ अब काठमाडौँ र यसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट। नारायणगढ भनेको चाहिँ अब सेन्टर पोइन्ट जस्तै हो क्या यो यातायातको कुराहरूबाट गर्दाखेरि चाहिँ न्यातपोल देवल भनेको चाहिँ राजा भूपचन्द्र मल्लले बनाएका हुन्। अब यो चाहिँ अब न्यातपोल मन्दिरहरू रहेका छन्। नक्साल भगवतीहरू नगरकोट काठमाडौँमा पर्छ, पशुपति काठमाडौँमा पर्छ। यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हिन्दूहरूको पवित्र स्थल हो यो पशुपति भनेको होइन। अब पशुपतिमा चाहिँ हरेक सोमबार पनि अलिकति पूजा हुन्छ, साउन सोमबारमा त बढी हुन्छ र जुनसुकै बेलामा पनि पशुपतिमा एकदम राम्रो होइन जे होस् पूजाआजा हुन्छ। यहाँ चाहिँ चहल पहल बढी हुन्छ। पोखरा पनि तपाईँलाई थाहा छ, गण्डकी प्रदेशको राजधानी, एकदम आर्थिकदेखि लिएर पर्यटकीय हिसाबले पनि विभिन्न किसिमका सांस्कृतिक, सामाजिक होइन यो प्राकृतिक सम्पदाले पनि भरिपूर्ण ठाउँ हो। अब बौद्धनाथ खास्तिङमा चाहिँ यो बौद्धनाथ यो छ काठमाडौँको, यो पनि इम्पोर्टेन्ट छ। अब फुलचोकी पनि यो एकदम यो डाँडो हाइटिलो डाँडो पिकनिक स्पोटको लागि एकदम राम्रो हुन्छ। लालीगुराँसहरूले फलेको होइन भरिएको हुन्छ। बर्खा क्षेत्र हाम्रो सुनसरी जिल्लामा पर्छ। सुनसरीको अब यो चाहिँ हाम्रो कोशीको माथि जे सुनसरी जिल्लाको अब कोशी तराई छिर्ने ठाउँमा चाहिँ यो रहेको छ। अब बागलुङ कालिका मन्दिर पनि एउटा यो ऐतिहासिक मन्दिर हो। त्यसरी बालाजुको 22 धारा पनि यो हाम्रो यो चाहिँ ऐतिहासिकै छ, किन भन्दाखेरि यो चाहिँ अब हाम्रो प्रताप मल्लदेखि रणबहादुर शाहसम्मले बनाएको मन्दिर हो। बन्दीपुर भनेको चाहिँ अब यो पनि तनहुँ जिल्लामा पर्ने यो एकदम ऐतिहासिक धार्मिक पर्यटकीय दृष्टिकोणले रमणीय स्थल हो।
भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी बुढा नीलकण्ठहरू पनि यहाँ चाहिँ अब काठमाडौँमा पर्दछ बुढा नीलकण्ठ। अब बुढा सुब्बा धरानको सुनसरीको धरानमा पर्छ होइन, त्यो बजारबाट नजिकै रहेको छ। यो चाहिँ एकदम ऐतिहासिक हो, यसको पनि आफ्नै किम्बदन्ती रहेको छ। राम जानकी मन्दिर जनकपुरमा पर्दछ, यो पनि आफ्नै किसिमको छ। यो ऐतिहासिक, सांस्कृतिक अब तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। अब बङ्गलामुखी मन्दिर पनि काठमाडौँ उपत्यकामा विभिन्न धार्मिक स्थलमध्ये ललितपुरको कुम्बेश्वर होइन, कुम्बेश्वरीमा चाहिँ अब बङ्गलामुखी रहेको छ, यो पनि छ। अब बडीमालिका पनि एउटा यो चाहिँ बाजुरा जिल्लाको समुद्र सतहबाट 15,000 फिटको उचाइमा रहेको यो एउटा रमणीय पर्यटकीय क्षेत्र हो। बडीमालिका बाजुरामा पर्छ। ब्याउली भनेको धर्मशाला चाहिँ कर्णाली प्रदेशको दैलेख जिल्लामा पर्छ। यो विषयमा पनि तपाईँलाई इम्पोर्टेन्ट यो पनि नलेजको लागि भिडियो पज गर्न सक्नुहुन्छ। त्यसरी भैरवा भनेको चाहिँ अब भैरवा रूपन्देही जिल्लाको सदरमुकाम हो। यो चाहिँ अब आर्थिकदेखि लिएर सामाजिक रूपमा अलिकति चर्चित रहेको छ यो। त्यसरी भद्रकाली देवीको मन्दिर काठमाडौँको सहरबिचको होइन सिंहदरबारको अगाडि प्रख्यात शक्तिपीठ भद्रकाली देवीको रूपमा रहेको छ। अब मुक्तिनाथ पनि यो इम्पोर्टेन्ट नै छ। अब जस यसको एरियाहरूमा यो हिन्दू र बौद्ध दुइटैको लागि इम्पोर्टेन्ट हुने धार्मिक स्थल हो। त्यसरी अब महेन्द्र गुफा काशीमा रहेको छ। पोखरामा मनोकामना देवी गोर्खामा रहेको छ। माई पोखरी चाहिँ इलाम जिल्लामा रहेको छ। अनि त्यसै माई होइन माई बेनी चाहिँ अब यो चाहिँ कुन जिल्लामा रहेको छ भन्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका इलाम बजार नजिकै रहेको छ माई बेनी। अनि माई स्थान यो पनि इलाममै रहेको छ। महेन्द्रनगर भनेको चाहिँ पश्चिममा पर्यो, कञ्चनपुर जिल्लाको सदरमुकाम समेत महेन्द्रनगर हो। त्यसरी रामारोशन भनेको चाहिँ अछामको, यो पनि रामारोशन भनेको पनि एउटा पर्यटकीय दृष्टिकोणले इम्पोर्टेन्ट हो, यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुनसक्छ। रामग्राम भनेको छ, रामग्राम चाहिँ कपिलवस्तुमा पर्दछ, यो चाहिँ तपाईँहरूले नलेजको लागि इम्पोर्टेन्ट हुन्छ। रामग्रामको स्तूपा यस्तो रहेको छ, तपाईँहरूले यो भिडियो पज गरेर हेर्न पनि सक्नुहुनेछ। त्यसै गरी अब रानी महल छ। रानी महल भनेको चाहिँ पाल्पामा जिल्लामा रहेको छ। अब पाल्पामा चाहिँ खड्ग शमशेरले बनाउनु भएको चाहिँ यो रानी महल यो एकदम इम्पोर्टेन्ट छ। प्रेमको रूपमा प्रतीकका रूपमा यो महललाई लिने गरिन्छ। यो चाहिँ रानी महलको फोटो हो। त्यसरी रसुवागढी भनेको चाहिँ अब चीन र नेपाल बिचको स्वशासित क्षेत्रमा पर्ने रसुवा जिल्लामा पर्छ है यो। त्यसरी रुरु क्षेत्र भनेको चाहिँ गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा रहने रुरु गङ्गा र कालीगण्डकी नदीको तटमा अवस्थित र विभिन्न किसिमका धार्मिक स्थलहरू छन्। रुरु क्षेत्र यस्तो रहेको छ तीनवटा जिल्लामा। रेसुङ्गा छ, गुल्मी जिल्लामा पर्छ रेसुङ्गा। त्यसै लोमान्थाङ चाहिँ हाम्रो मुस्ताङ जिल्लामा पर्छ। यसको बारेमा पनि तपाईँहरूले भिडियो पज गरेर पढ्न सक्नुहुनेछ। त्यसै गरी अब यसमा अब लोमान्थाङ पनि भयो मुस्ताङमा पर्ने। लुम्बिनी भनेको त तपाईँहरू जसलाई पनि थाहा भएकै कुरो हो, यसको बारेमा भनिरहनु पर्ने छैन। सायदै लुम्बिनी थाहा नहुने कमै होलान्। अब अशोक स्तम्भहरूदेखि लिएर यहाँ चाहिँ विभिन्न अब मार्कर स्टोन पनि रहेको छ, यहीँ यो पिक्चर हेर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब यसमा चाहिँ इम्पोर्टेन्ट यसको बारेमा छ। अब बैजनाथ धाम भनेको चाहिँ हाम्रो यो अछाममा पर्छ। त्यसरी वीरेन्द्रनगर भनेको चाहिँ सुर्खेतको राजधानी हो र कर्णाली प्रदेशको पनि राजधानी हो र वीरेन्द्र यो सुर्खेतमा चाहिँ काँक्री बिहार पनि पर्छ। यो इम्पोर्टेन्ट छ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब यसको बारेमा विक्रम बाबा भनेको चितवन राष्ट्रिय निकुञ्ज नजिकै पर्छन्। अब विराटनगर भनेको त यो पनि ऐतिहासिक उद्योग धन्दा फस्टाएको सहर हो। यो चाहिँ एक नम्बर प्रदेश अथवा कोशी प्रदेशको राजधानी पनि हो। वीरगञ्ज भनेको पनि यो इम्पोर्टेन्ट छ। यसको चाहिँ यो चाहिँ अब नेपाल र भारत बिचको सीमा क्षेत्र पनि हो, नेपालको ढोका भनेर पनि चिनिन्छ। अब यसमा सगरमाथा त यो सायदै थोरैलाई मात्र थाहा होला, सगरमाथा नेपालको कुन ठाउँमा पर्छ, के छ यसको बारेमा यावत विषयमा तपाईँहरू यदि यसमा नलेज राख्नुहुन्छ भने सायदै तपाईँहरूलाई जस सबैलाई थाहा हुनसक्छ, हुनु नै पर्छ, किनभने नेपालको यो ऐतिहासिक ठाउँ हो, नेपालको चिनारी हो सगरमाथा भनेको सबैले चिन्छन्। अब नेपालमा बसेर नेपाली भएर सगरमाथाको बारेमा थाहा नपाउँदाखेरि अलिकति अरूले हेर्दाखेरि पनि अरूले सोच्दाखेरि पनि नराम्रै होला। अब सहलेस छ, सिराहा जिल्लामा पर्छ। सहलेस बजारबाट अलिकति टाढा भन्ने यो चाहिँ यस्तो छ। अब नेपालको सिन्जा उपत्यका, यहाँबाट चाहिँ नेपाली भाषाको विकास भएको हो। यो चाहिँ अब यो पहिल्यै 11औँ 12औँ शताब्दीमा विकास भएको एउटा सभ्यता हो। यसको बारेमा पनि इम्पोर्टेन्ट नै छ, तपाईँहरूले भिडियो पज गरेर यो पढ्न सक्नुहुनेछ। शहीद स्मारक, यो पनि शहीद गेट, यो काठमाडौँमा बस्नेहरूलाई चाहिँ सबैलाई थाहा नै होला लगभग। सिद्धकाली भनेको चाहिँ सङ्खुवासभामा पर्छ। स्वयम्भू भनेको त काठमाडौँमा परिहाल्यो। स्वयम्भूनाथ, स्वयम्भू नगरको मान्छे काठमाडौँ गइसकेपछि स्वयम्भू पशुपति नजाने भन्ने नै हुँदैन। सूर्यविनायक भनेको चाहिँ भक्तपुरमा पर्छ। सारङकोट भनेको चाहिँ अब हाम्रो नगरकोटमा होइन, सारङकोट अब उसमा पोखरामा पर्छ। अब नगरकोट पनि अब हाम्रो चाहिँ यता भक्तपुरमा पर्छ। अनि हलेसी महादेव चाहिँ खोटाङमा पर्छ।
यो पनि कुन ठाउँ कुनमा पर्छ, कुन जिल्लामा पर्छ भनेर पनि तपाईँले चाहिँ यति भने पनि नलेज राख्नु चाहिँ उपयुक्त हुन्छ। अब हिल्सा भनेको जुम्लामा के अरे हुम्लामा पर्छ। त्यसरी अब त्रिवेणी धाम भनेको चाहिँ चितवन जिल्लामै पर्छ लगभग। त्रिपुरा सुन्दरी देवी भनेको चाहिँ तपाईँको बैतडीमा पर्छ। त्यसरी अब धार्मिक पर्यटकीय अब धार्मिक स्थल बुढी नन्दा भनेको छ, यो चाहिँ अब बुढी नन्दा ताल बाजुरामा पर्छ। अब त्यसरी यसको विषयमा पनि अलिअलि उल्लेख गरिएको छ, भिडियो पज गरेर तपाईँहरूले पढ्न सक्नुहुनेछ। जलजला भनेको चाहिँ रोल्पा जिल्लाको जलजला हो होइन। यो चाहिँ अब यो जनयुद्धको ताका पनि यो डाँडो अलिकति स्ट्राटेजिकल्ली चाहिँ इम्पोर्टेन्ट ठाउँ हो जलजला। त्यसरी अब चिमरा मालिका भनेको चाहिँ अब जुम्लामा पर्दछ, गुठीचौर गाउँपालिका वडा नम्बर 4 मा पर्दछ यो। अब यसै गरी अब पर्यटक स्थल गुठीचौर भनेको छ, गुठीचौर पनि यसको बारेमा उल्लेख गरेको छ। यो चाहिँ जुम्ला जिल्लाको सदरमुकामबाट 24 किलोमिटर पर पर्छ, त्यही अनुसार यस्तो रहेको छ। यो चाहिँ अब डिग्रे साईकुमारी भगवती मन्दिर रुकुम पश्चिम कर्णालीको एक्जाम दिन चाहनुहुन्छ भने तपाईँको लागि यो इम्पोर्टेन्ट हुनसक्छ। यसका साथसाथै हामीले नेपाल परिचय समाप्त गरेका छौँ। अब नेपाल परिचयको मा चाहिँ कुन कुन सामग्रीहरूबाट चाहिँ कसरी चाहिँ नेपाल परिचय संस्करण गरियो भनेर चाहिँ कुन कुन किताबको माध्यमबाट यो लेखियो होइन, कुनबाट चाहिँ प्रकाशन गरियो, कुनको हेल्प लियो भनेर जान्न चाहनुहुन्छ भने तपाईँहरूले भिडियो पज गरेर यो हेर्न सक्नुहुन्छ सन्दर्भ सामग्री। त्यसरी यहाँ उल्लेख गरेको छ नेपाल परिचयका विभिन्न किसिमका होइन उल्लेख सामग्रीहरू यो गरेका छन्। 14औं योजना, त्यसरी 15औं योजना, 16औं योजना, त्यसरी अङ्ग्रेजी मिडियमका यो पुस्तकहरू पनि ल्याएका छन्। विभिन्न किसिमका ऐन नियमहरू प्रतिवेदनहरू पनि उल्लेख गरेका छन्। विदेशी लगानी नीति 2071 देखि लिएर विभिन्न किसिमका ऐन नीतिहरू, त्यसपछि नियमावलीहरू ल्याएका छन्। वेबसाइटहरू पनि लेखेका छन्, वेबसाइटहरूबाट पनि यहाँ उल्लेख गरेको छ। त्यसरी अब यसको तस्बिरहरू चाहिँ कसले लियो यो चाहिँ इम्पोर्टेन्ट, यहाँ को कसले कहाँ कहाँबाट लियो भनेर पनि छ होइन। त्यसै गरी अब यहाँ चाहिँ अब को हो फोटोग्राफर, पत्रकारदेखि लिएर यावत विषयमा यहाँ उल्लेख गरिएको छ। अब यसका साथसाथै हामीले चाहिँ अब यसको चाहिँ अब म्याक्सिमम अब इम्पोर्टेन्ट अब यो टुरिज्म एरियाहरूको पिक्चर तपाईँहरूले हेर्न सक्नुहुनेछ। सट्ट सट्ट होइन, कालिन्चोक यो पलाञ्चोक भगवती हो। यसका साथसाथै अब हामीले चाहिँ नेपाल परिचयको अन्त्य यहाँ आएर गरेका छौँ। हामीले समग्रमा यो नेपाल परिचयमा चाहिँ 11वटा परिच्छेदमा चाहिँ विभाजन गरेर नेपालका विभिन्न विषयमा नेपालको स्थापना हिस्ट्रीदेखि लिएर नेपालमा भएका सामाजिक, आर्थिक, राजनीतिकदेखि लिएर भौगोलिक स्थितिसम्मका विषयमा नेपालका भाषा, संस्कृति, कलाहरू, रीतिरिवाजहरूदेखि लिएर नेपालको आर्थिक, नेपालका विकासका पूर्वाधारहरूदेखि लिएर नेपालमा चाहिँ पत्रकारिता के छ, आम सञ्चारको स्थिति के छ, त्यसरी नेपालको परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी कायम गरेको छ, नेपालका पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, ऐतिहासिक क्षेत्रहरू के के छन् भनेर चाहिँ हामीले विशेष गरी यो भिडियोमा अध्ययन गऱ्यौँ। यदि तपाईँ चाहिँ नेपालको बारेमा समग्रमा सर्फेसली तपाईँहरू चाहिँ नेपाल कस्तो छ, के छ भन्ने जान्न चाहनुहुन्छ भने नेपाल परिचयको यो भिडियो चाहिँ तपाईँको लागि उपयुक्त हुनेछ। यसबाट तपाईँले नेपालको भौगोलिक स्थिति, नेपालको विभाजन कस्तो छ, राजनीतिक विभाजन अनि यो हाम्रो क्षेत्रीय होइन, त्यसरी प्राकृतिक विभाजन कस्तो छ, नेपालमा माटोहरू कस्तो किसिमका, हावापानी कस्तो किसिमका पाइन्छ, नेपालको अब शासकीय स्वरूप कस्तो छ, सङ्घ प्रदेश स्थानीय तह कतिवटा के छन्, के यावत विषयमा तपाईँले पहिलो खण्डमा अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भने दोस्रो खण्डमा चाहिँ नेपालको हिस्ट्री है, नेपालमा चाहिँ कसरी नेपाल शब्द स्थापना होइन, नेपाल शब्द चाहिँ कसरी चाहिँ नेपाल शब्द आयो, त्यसरी नेपालमा चाहिँ कुन कुन शासनकाल कसले कसरी शासन गर्यो, हामी चाहिँ कहाँबाट यहाँसम्म आयौँ, अहिले 2081 सालसम्म आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रा विगतहरू के के थिए, हाम्रो चाहिँ अब गोपाल वंशदेखि लिएर हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थासम्म आइपुग्दाखेरि चाहिँ कस्ता कस्ता गतिविधिहरू, घटनाहरू भए लगायतका विषयमा तपाईँले दोस्रो च्याप्टरमा अध्ययन गर्न सक्नुहुन्छ। यसका साथै तपाईँले चाहिँ अब संवैधानिक विकासक्रमहरू, त्यसपछि अब नेपालका होइन यो आवधिक योजनाहरूको बारेमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईँले चाहिँ नेपाल परिचय हेर्नुभएको र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।